सम्पूर्ण व्यवसायी साथीहरू, आजको हाम्रो तमाम उद्योगी र व्यवसायहरूको एउटा टर्कारो विषय बनेको छ। त्यो विषय भनेको एमआरपी हो। म यहाँ र एमआरपीको विषयमा र आजका प्रमुख अतिथि सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू र विशेष अतिथिज्यूलाई म के ध्यान आकर्षण गराउन गइरहेको छु। के हामी एमआरपी लगाउन सक्छौँ त? यो सानो र सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यकता छ, एमआरपी लगाउन कति हामी सक्षम छौँ, सरकारले यसलाई नीतिगत रूपले बुझ्नुपर्ने आवश्यक रहेको छ। यदि सरकारले यसलाई अध्ययन गरेर, सरकारले यसलाई नीतिगत तहहरूमा सुझाव लिएर, सरकारले यसमा निजी क्षेत्रका साथीहरूसँग समन्वय गरेर लगाएको हो कि हचुवाको भरमा लगाएको भन्ने कुरो हामीले बुझ्न सकिरहेका छौँ। आज नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ यो एमआरपीको विरोधी होइन, तर एमआरपी लगाउन सक्नु कि सकिँदैन भन्ने कारण राष्ट्रिय व्यवसायी महासङ्घले उठाइरहेको कुरो हो। हामीलाई लाग्छ आजको वर्तमान कर प्रणाली, भन्सारको दरबन्दी र यी विविध कुराहरूले गर्दाखेरि आज हामी एमआरपी लगाउन असक्षम भएका छौँ र हामी सक्दैनौँ पनि। हामीले बारम्बार विभिन्न फोरमहरू भन्नेको कुरा हो। अस्ति मात्रै पनि नेपाल सरकारका अर्थमन्त्री र वाणिज्य मन्त्रीज्यूसँग पनि यस बिचमा घनीभूत छलफल भयो। उहाँहरूले के भन्नुहुन्छ भने हामी भर्खरै सरकारमा आएको छौँ, 2075 सालमा बनेको ऐन हो, यो ऐनलाई अहिले हामी अध्ययन गर्दैछौँ, यो ऐनलाई अध्ययन गरेर तमाम तपाईँहरूले हामीलाई सहयोग गर्नु भन्नुहुन्छ। हामीले कसरी सहयोग गर्न सक्छौँ? न्यून बीजीकरणमा सामान आउँछ, भन्सार दर उच्च छ, चोरी पैठारीका कुराहरू व्यापकता छ, यहाँहरू सबैलाई जानकार भएको विषय हो। त्यसकारणले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एमआरपीको विषयमा विभिन्न अध्ययन गरेर र निजी क्षेत्र, अर्थ मन्त्रालय, वाणिज्य विभाग र भन्सार विभाग लगायतका नीतिगत क्षेत्रहरूसँग समन्वय गरेर निजी क्षेत्र पनि त्यो फोरममा राखेर व्यापक छलफल गरेर मात्रै हामी एमआरपी लाग्न सक्छौँ भन्ने नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको माग हो। यसलाई पत्रकार मित्रहरूले पनि यसलाई जोरदार रूपमा लेखिदिनु हुन म अनुरोध गर्दछु। आज हामी सरकारको विरोधी होइनौँ, दुई तिहाईको सरकार आएको छ, दुई तिहाईको सरकार नेपालमा अहिले चाहिँ हामीले घनीभूत जसरी भने विकास गर्नुपर्ने छ, उहाँहरूले पनि विकास गर्छु भनेर आउनुभएको छ। हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ, उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। उहाँहरूको हरेक नीति र कार्यक्रममा हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ र यो सम्पूर्ण तपाईँ आज उपस्थित रहनुभएको उद्योगी व्यवसायी साथीहरूले उहाँहरूलाई हामी सम्मान गर्न चाहन्छौँ। तर सम्मान गरिरहँदाखेरि, उहाँहरूलाई स्वागत गरिरहँदाखेरि उहाँहरूले ल्याएको नीति नियम, उहाँहरूले ल्याएको कानुन, उहाँहरूले अगाडि बढाउनु भएका हरेक कुरा क्रियाकलापहरू यो अहिलेको वर्तमान अवस्थामा उद्योगी व्यवसायीहरूबाट यो चाहिँ कति सम्भव छ भन्ने कुरो अहिलेको वर्तमान सरकारले बुझिदिनेछ भन्ने मैले विश्वास लिएको छु। तमाम उद्योगी साथीहरू, फेरि पनि म आग्रह गर्न सक्छु, तपाईँहरूले अहिले एमआरपीको विषयमा जति पनि चिन्तित हुनुहुन्छ, यो एमआरपीको विषयमा चिन्तित नहुनुहोस्। तपाईँहरूको लागि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले विभिन्न फोरम र विभिन्न मन्त्रालयमा गएर समन्वय गर्ने भूमिका निर्वाह गर्छ र हिजोको दिनमा पनि गरेको थियो, भोलि पनि गर्नेछ।